नमस्ते सबैजनालाई। आज म ओभन नभए पनि घरमा पाइने सरल सामग्रीहरूबाट सरल प्रक्रियाले विभिन्न स्वाद र प्रकारको पिज्जा बनाउन गइरहेको छु। भिडियोमा पिज्जा डो, पिज्जा सस र फाइनल पिज्जा बनाउँदै छु। भिडियो हेरिसकेपछि तपाईहरु पनि आफ्नो स्वाद अनुसारको पिज्जा घरमै बनाउन सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला, जसले मलाई थप भिडियो बनाउनको लागि सहयोग गर्नेछ। अब सबैभन्दा पहिले पिज्जा डो तयार गर्छु। पिज्जा डोको लागि चाहिने सामग्रीहरू यो चाहिँ ड्राई यिस्ट 10 ग्राम, तातो पानी, ड्राई यिस्टमा तातो पानी हालेर 10 मिनटसम्म यसलाई भिजाएर राख्ने। यसलाई नेपालीमा खमिर भन्छ होला। यो चाहिँ आँटाको पिठा 450 ग्राम अनि सुगर 30 ग्राम, त्यसपछि साल्ट 10 ग्राम, अनि यसलाई राम्रोसँग मिक्स गर्ने। अनि यसमा अलिकति ओलिभ ओइल मिक्स गर्ने। यिस्ट तयार हुनको लागि 10 मिनट टाइम लाग्छ। यो टाइममा म भेजिटेबल, ससेज र चिकन कटिङ गर्छु। भेजिटेबलहरूमा तपाई आफूलाई मनपर्ने स्वाद र इच्छा अनुसारको विभिन्न प्रकारका भेजिटेबलहरू प्रयोग गर्न सक्नुहुन्छ।
यो बीचमा यिस्ट तयार भइसकेको छ। अब यसलाई पिठोमा राखेर पिठो राम्रोसँग माड्छु। पिज्जा डो तयार गर्दा कतिले अन्डा पनि मिक्स गर्ने गर्छन्, तर म आज अन्डा नराखिकन बनाउँछु। पिठो मार्दाखेरि एकदम राम्रोसँग मार्नुपर्छ। पानी थोरै थोरै राख्दै, पानी एकैचोटि धेरै राख्यो भने पातलो हुन सक्छ। यसपछि म अलिकति ओलिभ ओइल हाल्छु। अब हाम्रो पिज्जा डो तयार भयो। यसलाई ऱ्याप गरेर 30 मिनट जति फ्रिजमा राख्नुपर्छ। अनि यो बिचमा म पिज्जाको लागि चाहिने पिज्जा सस, चिकन अनि ससेज तयार गर्छु। पिज्जा ससको लागि चाहिने सामग्रीहरू भनेको अलिकति गार्लिक, टिमुर, सुगर, साल्ट, टोमेटो सस। यदि टोमेटो सस छैन भने टोमेटो युज गर्दा पनि हुन्छ। त्यसपछि अलिकति ब्ल्याक पेपर, अलिकति चिली पाउडर। अब यसपछि म चिकन फ्राई गर्छु। चिकन फ्राई गर्दा ग्यास अलिकति सानो बनाउने अनि चिकनमा ब्ल्याक पेपर र साल्ट मात्र हाल्ने र 10 देखि 15 मिनटसम्म राम्रोसँग फ्राई गर्ने। अलिकति साल्ट राख्ने।
त्यसपछि अलिकति ब्ल्याक पेपर राख्ने। यसपछि अब म पिज्जा सस बनाउँछु। अलिकति ओलिभ ओइल राख्ने, अलिकति गार्लिक राख्ने, गार्लिक चाहिँ अलिकति रातो हुने गरी भुट्ने, अलिकति साल्ट, अनि टोमेटो सस, अलिकति चिल्ली पाउडर राख्ने, अलिकति सुगर, अनि अलिकति ब्ल्याक पेपर। अब पिज्जा सस तयार भयो। पिज्जा सस 5 मिनटमा तयार हुन्छ। अब हाम्रो सबै सामग्री तयार भइसक्यो। अब म पिज्जाको लागि रोटी तयार गर्छु।
आज म ग्रिलमा तयार गर्छु। यदि घरमा ग्रिल छैन भने फ्राई प्यानमा पनि बनाउन सकिन्छ। बजारमा विभिन्न प्रकारका चिजहरू उपलब्ध छन्। आफूलाई मनपर्ने स्वाद अनुसारको आफूलाई मनपर्ने चिज युज गर्न सक्नुहुन्छ। मिक्स चिजहरू पनि युज गर्न सक्नुहुन्छ मिक्स गरेर। अनि तपाईलाई आफूहरूलाई मनपर्ने भेजिटेबलहरू युज गर्न सक्नुहुन्छ। जुन आफूलाई मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ। चिकन मनपर्छ भने चिकन, ससेज मनपर्छ भने ससेज, पोर्क मनपर्छ भने पोर्क, आफूलाई जे मनपर्छ त्यो तपाईले आफ्नो स्वाद अनुसार आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। पिज्जाको बाहिरी घेरा नडढोस् भन्नको लागि ओलिभ ओइलले पोलिस गर्न सकिन्छ।
ल हेर्नुस् कस्तो राम्रो पिज्जा तयार भयो।
यसरी हामी सजिलैसँग घरमा पिज्जा तयार गर्न सक्छौँ। यदि घरमा नै तयार गर्न सक्यौँ भने आफ्नो इच्छा र रुचि अनुसारको स्वाद र सङ्ख्यामा तयार गर्न सकिन्छ अनि आफूलाई मनपर्ने सामग्रीहरू प्रयोग गर्न सकिन्छ। परिवारको सबैजनाले सँगै खान सकिन्छ। ताजा हुन्छ, सफा हुन्छ अनि किनेर खाएको भन्दा धेरै स्वादिष्ट हुन्छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोस्।